ओके, ल दिदीबाट।
हे राम्रो गीत छ, राम्रो नै भाछ, भाग्यमानी रहेछु कि झैला छ।
झैला छ राम्रो गीत छ राम्रो नै भाछ भाग्यमानी रहेछु कि झैला छ।
राम्रो गीत छ, रहेछु कि तिमीलाई।
यो गीतले कुन बजार तताउँछन् त्यो कुरो त दर्शकले बताउँछन्। यो गीत राई महिलाले गाउँ छाड्यो रे। राई महिलाले गाउँ छाड्यो रे। लान दर्शक छर्लङ्गै हेऱ्यो हेऱ्यो र देखियो र हेऱ्यो श्याम राणाको ज्यानसँगै स्वर फेर्यो। लान दर्शक हेऱ्यो र देखियो
त चामल नभयो पिठो, नक्कलेको मन कालो मुख मिठो, न त।
हुनेछ। यो पुरानै गीत हो, तिमीलाई टाढा मलाई टाढा बेसरी गाएको, सबैले मन परेको, सबैको मुखमुखमा झुन्नेको गीत हो। फेरि हामीले सबैको मुखमा झुन्नाउन आएछौँ।
ओके, सुमन दिदी कसरी जोडिदिनु भयो? भर्खरै मात्र बजारमा सार्वजनिक भएको पुरानो गीत रिमेक भएर यति बेला तिमीलाई टाढा मलाई टाढा बोलको गीत सार्वजनिक भएको छ। यति बेला यसै गीतका कलाकारहरू हामीसँग हुनुहुन्छ। पछिल्लो समय अत्यन्तै व्यस्त लोकप्रिय गायक गायिकाहरू सबैजना श्याम सर, सुमन दिदी र जमुना दिदी, यहाँहरू सबैलाई स्वागत छ सम्पूर्ण मिडियामा।
ल सबैलाई नमस्कार छ, सबैप्रति सम्मान छ।
धन्यवाद, नमस्ते।
देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ मेरा आदरणीय ढोकनीय पूजनीय व्यक्तित्वहरू सबैप्रति सम्मान छ। सम्पूर्ण मिडियाबाट एकमुष्ट नमस्कार सबैलाई, thank you.
Okay, पहिलाको अत्यन्तै लोकप्रिय गीत तिमीलाई टाढा मलाई टाढा तपाईँहरूले फेरि रिमेक गरेर आज मात्रै बजारमा सार्वजनिक भएको छ। यो नयाँ गीतको बारेमा थोरै बताइदिनु न।
पक्कै पनि यो पहिले हामी सानो हुँदाखेरि नै गाएको गीत हो र यो अग्रजहरूले गाइसक्नु भएको गीत हो र फेरि अहिले सुमन बहिनीले अत्यन्तै मन पारेर मनैदेखि लौ न मैले पनि गर्छु, यो गीतको सर्जक को हुनुहुँदैछ, उहाँसँग अनुमति लिएर गर्न पाएदेखि हुन्थ्यो भन्ने किसिमले सुमन थापा बहिनीले के अरे हाम्रो कृष्ण सुधा ढुङ्गाना दाजु हुनुहुँदो रहेछ खोज्दै जाँदाखेरि कृष्ण सुधा ढुङ्गाना दाजुलाई लौ दाइ यो गीत अति नै मन पर्यो, ल हामीलाई दिन सक्नुहुन्छ भने दिनुहोस् भनेर यताउति गरेर कागजपत्र गरेर गरेको कुरा हो।
बुवा।
र पछि विवाद आएको खण्डमा पनि दाइ आफै बोल्ने म छु भनेर उहाँले आधार दिनुभएको छ। अहिले सँगै राख्ने कुरा थियो तर उहाँ अहिले नवलपरासी जानुभएको छ, त्यही भएर हामी यति होइन आज गीत रिलिज गर्ने दिन हो, केही त बोल्न पर्यो, मान्छेलाई त सुनाउन पर्यो, त्यत्तिकै टोक्रोको गीत मात्र राखेर त भएन भन्ने किसिमले अब एउटा केही बोली वचन गरेका छौँ। सबैले सुनेर साथ दिनुहुनेछ। यो पुरानै गीत हो, तिमीलाई टाढा मलाई टाढा बेसरी गाएको, सबैले मन परेको, सबैको मुखमुखमा झुन्नेको गीत हो। फेरि हामीले सबैको मुखमा झुन्नाउन आएछौँ।
ओके, सुमन दिदी कसरी जोडिदिनु भयो पुरानो टिमसँग? तपाईँकै पहलमा यो गीत बनेको भन्ने सुनियो होइन, पुरानो टिमसँग तपाईँहरूको सहकार्य कसरी भयो, गीत कस्तो बनेको छ, भिडियो कस्तो बनेको छ, थोरै बताइदिनु।
फेरि पनि नमस्कार। खासमा यो पुरानो गीतमा कसरी जोडिएको भन्दा यसको जोडिने माध्यम चाहिँ जमुना सनम दिदी हुनुहुन्छ।
ओके।
किन भन्दा यो गीत ओजन स्टुडियोमा आइसकेको रहेछ। त्यस पछाडि यो भेटघाटको क्रममा, कुराकानीको क्रममा चाहिँ यो गीत तिमीलाई टाढा मलाई नि टाढा तिमीले गाउँछौ र भन्नुभयो दिदीले। अनि त्यस पछाडि ठिकै छ नि त, फेरि नयाँ रेकर्डिङ गर्न लागेको, तिमीले गर्ने भए गर भन्नुभयो दिदीले। त्यस पछाडि म त्यसरी जोडिएको हो खासमा यो गीतमा।
गीत पनि मन पर्दछ, राम्रो छ, सबैको सदाबहार गीत हो।
गीत त अब सदाबहार पहिले नै चलिसकेको, हाम्रो आदरणीय अग्रज जति पनि गायक गायिका आदरणीय दाजु दिदीहरूले गाउनु भएको छ, उहाँहरूलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र हामीले पनि यही गीतको सर्जकसँग जोडिएर काम गरेका छौँ अहिले। खासमा मैले यो गीतलाई गर्छु भन्दै आउनुभन्दा पनि यसको खास माध्यम चाहिँ जमुना दिदी नै हो। जमुना दिदीलाई अझै धेरै थाहा छ।
ओके, म थोरै
पक्कै गीत एकदमै रमाइलो भएको छ, गीत राम्रो भएको छ, गीत एकदमै नाच्ने बिटको छ, चण्डी चट्याङ ट्याङ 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 छ।
हजुर।
पक्कै पनि सबैले सुन्नुहुनेछ। यो गीत आज मात्रै रिलिज भइसकेको छ। सुमन थापा युट्युब च्यानलमा गएर च्याट्ट हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। र यसमा हाम्रो चेतन घरती भाइ ए नाचेको छ, कोही कोही भुरुङ झैँ रिङ्या छन्।
ओके, म थोरै एकछिन नाच्नु भयो होइन
यसै गरी हाम्रो बिना बिना विश्वकर्मा बहिनी उहाँ
बिना।
शेखर घरती हो के चेतन नभन्नु है।
शेखर हो के
शेखर घरती
के भन्नुहुन्छ?
शेखर घरती नाचेको हेर्न पाउनुहुन्छ। श्याम राणाको स्वर छ त्यसमा, हाम्रो कृष्ण सुधा ढुङ्गाना बुवाको स्वर छ, सुमन थापासँगै हाम्रो जमुना दिदी हुनुहुन्छ।
कृष्ण सुधा ढुङ्गाना।
ल ओके,
ओके, म थोरै एकछिन जमुना दिदीसँग जोडिन्छु। हुन त दिदीका आवाजमा सजिएको
हाम्रो कृष्ण सुधा ढुङ्गाना दाई फेरि पुनः रेकर्ड गर्न पर्यो भनेर स्टुडियोमा फाइल आइपुग्यो होइन।
हजुर
स्टुडियोमा फाइल आइपुग्दाखेरि गीत चाहिँ कसलाई गाउन दिने त भन्ने कुरो, गायिका को राख्ने भन्ने स्टुडियोसँग त सहकार्य हुन्छ होइन। अनि सुमन र म पछिल्लो समयमा लगभग लगभग दिनमा एकचोटि भेटघाट हुन्छ, उहाँले सँगै सहकार्य गर्ने, पोहोरको तिजमा नि सहकार्य गर्ने होइन। अहिले चाहिँ तिमीलाई टाढाले छुट्यायो उनलाई र मलाई चाहिँ होइन। अनि यो गीत चाहिँ मैले बुवालाई चाहिँ सोधेको। यो गीतको पहिलो रेकर्ड चाहिँ 2046 सालमा रेडियो नेपालमा स्वर्गीय गायक लोकबहादुर छेत्री र सावित्री शाहले गाएको गीत यो गीत। अनि दोस्रो रेकर्डिङ चाहिँ दिलु सलाई मगर र केटाको भोइसको त्यो ठ्याक्कै भुलेँ मैले। तेस्रो रेकर्डिङ हुँदाखेरि लक्ष्मी नेउपाने र राजु परियार। चौथो रेकर्डिङ हुँदाखेरि श्याम राना, सुमन थापा, कृष्ण सुधा दाईले गाउनुभएको छ यो गीत चाहिँ। खासमा भन्नुपर्दा चाहिँ तिमीलाई टाढा गीत कसको भन्ने पनि अन्यल थियो मान्छेलाई। अहिले 70 वर्ष पुगिरहँदाखेरि दाइले आफ्नो आवाजमा 70 वर्षको मान्छेले पनि यत्तिको गीत गाउन सक्ने रहेछन् भन्ने कुरा हो। मैले सुमन बहिनीलाई चाहिँ उसले गीत गाउँछु म गीत गर्छु तिमीलाई टाढा भनेर आएको होइन। मैले चाहिँ उनलाई स्टुडियो बाजाहरू यता अलिकति लगानी गर न त, बुवाको गीत हो, पाको मान्छे बुढो मान्छे पैसा नहोला, तिमीले लगानी गर। हामीले यसै पनि गीत गर्दाखेरि 3-4 लाख रुपियाँ लगानी गर्छ, एकचोटि चलिसकेको गीत हो लगानी गर सुमन भन्दा हुन्छ, एउटा आत्मीयताको हिसाबले पनि हुन्छ गाउँछु भन्ने कुरा भयो। उनले गीत गाइसकेपछि अब फेरि केटा मान्छे कसलाई राख्ने भन्ने कुरो भयो। केटा मान्छे व्यक्तिगत रूपमा पनि मलाई श्याम राना भाइ असाध्यै मनपर्ने, एउटा सबै कुराले सबै कुराको क्षमता भएको व्यक्ति हुनुहुन्छ श्याम राना। उहाँमा त्यो तिम्रो चाहिँ स्टेजतिर हिँड्दाखेरि जोडी पनि राम्रो हुन्छ, जोडी पनि जम्छ, स्टेजमा गाउन पनि सजिलो हुन्छ।
जम्छ
ल तिमीलाई टाढा गीत चल्दै नचल्ला मानिलिउँ, पुरानो गीतकै छाप छ, तर एउटा ट्र्याक त देश विदेश घुम्दाखेरि परिपक्क बलियो ट्र्याक हुन्छ भनेर उहाँ दुईजनालाई रोजेको।
बलियो भन्नु
पछिल्लो समय सुमन र मैले छलफल गरेर सल्लाह गरेर हामीले श्याम राना भाइलाई चाहिँ गरेको। यो गीतको गीतकार चाहिँ पछिल्लो समयमा अहिले लेखेको चाहिँ रमेश परियार भाइले, यसको सङ्गीत चाहिँ पुरानै कलाकार कृष्ण सुधा दाई हुनुभयो, यसको एरेन्जको पाटो चाहिँ राजु सुनाम दाईले गर्नुभएको, गीत रेकर्डिङ चाहिँ स्टुडियो ओजनमा भएको। कृष्ण सुधा दाईको गीतहरू हाम्रो स्टुडियोमा लगभग 10-12वटा गीत छ, धान झुलेको छ, म दाई पुराना गीतहरू दाई साइला मैले गाएको छु होइन, धान
पुराना गीतहरू।
फेरि रि-रेकर्ड गर्नु।
झुलेको छ, रिरेकर्ड भइसकेको छन्। अनि ढाका टोपी मैले धोनी बहिनी घर गई, थुप्रो गीतहरू स्टुडियोमा छन्। तिनी गीत चाहिँ धान झुलेको छ, शान्ति श्री परियारले गाइसक्नु भएको छ, दाई साइला मैले गाएको छु। अरू गीतहरू चाहिँ गाउनै बाँकी छ, भाइको पालो फेरि आउन नि सक्ला आउला।
जस्तो यो अब यही गीतको कुराकानी गर्दाखेरि फेरि पुराना तीनजना गायक गायिकाहरू चलेचलेका तीन पटक सार्वजनिक भइसकेका रहेछ।
हजुर,
उहाँहरूले फेरि विवादमा लिएर आइदिने हो कि अथवा मेरो गीत किन गाइस भनेर यता तपाईँहरूलाई कराउने पो हो कि, अथवा यो सम्बन्धी चाहिँ के कानुनी प्रक्रियाहरू पनि पुरा गरेर गर्नु भएको छ कि अथवा के छ दिदी यसको चाहिँ?
अब कानुनी रूपमा त हामीले कागजी रूपमा कानुनी प्रक्रिया चाहिँ पुरा गरेको छौँ। जस्तै मैले सिर्जना गरेको मेरो बगे खोली गीत अबको 8-10 वर्षपछि कुनै कलाकारले गर्छु भनेर मैले दिएँ भने त विवादमा आउने कुरो त रहेन नि त। जो वास्तविक सर्जक आफू हो, आफूले सिर्जना गरेको गीतहरू अर्कालाई पुस्तालाई हस्तान्तरण गरिसकेको चिजलाई त बाहिरीहरू बोलेर त खासै फरक पर्छ जस्तो लाग्दैन मलाई। यो उहाँलाई हामीले राजी बनाएर, उहाँलाई हामीले खुसी बनाएर एउटा वकिलै राखेर कागजै गरेर लगभग 5 वर्षसम्मलाई अडियो भिडियो सुमनको च्यानलमा रहने, यदि 5 वर्षपछि उहाँले यो गीत फेरि गर्नुहुने भयो भने सुमनको च्यानलबाट नहटाएर फेरि रिरेकर्ड गर्ने भनेर सम्झौता चाहिँ त्यसरी गरेको। यो पहिलो गीत चाहिँ लक्ष्मी नेउपाने र राजु परियार दाईले गाउनुभएको गीत सगरमाथा क्यासेट सेन्टरमा रहेछ। हामीले यो उसले कपिराइट हानिदिन्छ कि भनेर अलिकति डर चाहिँ लागेको थियो, दाई फेरि नवलपरासी हुनुहुन्छ, तर कपिराइट चाहिँ हानेन, किन ऊ चाहिँ पञ्चेबाजामा थियो, यो चाहिँ दोहोरी बेसमा छ, त्यो भएर कपिराइट नहानेर अलिक सजिलो पनि भयो। तर गाली चाहिँ गर्नुभएको कमेन्टतिर यताउता होइन, गाली नगर्नु होला।
पुरानो सर्जकहरूको नाम किन छुटाउनु भयो भन्ने कुरा छ। पुरानो सर्जकहरूको नाम चाहिँ हामीले किन छुटायौँ भन्दाखेरि हामीलाई के भन्दा हामी जन्मिनुभन्दा अगाडिको गीत रहेछ होइन, त्यो भएको भएर सबैजनाको यथार्थ रूपमा चाहिँ थाहा छैन कि। सुटिङको दिन आउनुभयो कृष्ण सुधा बुवा, त्यस पछाडि हाम्रो भेटघाट भएको छैन।
बुवा
त्योभन्दा अगाडि पनि हामीले सोध्न त सोधेका थियौँ, ठ्याक्कै एक्ज्याक्ट अझै लेखौँला भन्नुभएको थियो।
म आएपछि गरौँला लेखौँला भन्नुभयो
मलाई चाहिँ हामीलाई चाहिँ अलिकति हामी नयाँ पुस्ता भएको राजु परियार दाई अनि के अरे लक्ष्मी नेउपाने दिदीसम्मको त मैले सुने, त्योभन्दा अगाडिको चाहिँ मैले साँच्चीकै भन्नुपर्दा सुनिनँ, तर हामीले गाउँघरमा हुँदाखेरि यो तिमीलाई टाढा मलाई नि टाढा भन्ने गीत त सुनेकै हो, तर कसले गाउनु भएको भन्ने कुरा चाहिँ त्यति राम्रोसँग थाहा थिएन।
लक्ष्मी नेउपाने।
त्यो भएको भएर हामीले फेरि मिस्टेक अब एक दुई चरण मात्रै रेकर्ड भएको गीत होइन रहेछ, कतै मिस्टेक होला भनेर हामीले चाहिँ नलेखेको, अब हामीले लेख्न पनि फेरि एडिटमा फेरि लेखेर हामीले सच्याउन पनि सकिन्छ।
नलेखेको
जस्तो अहिलेको गीतमा चाहिँ लय कसको राख्नु भएको छ तपाईँहरूले, कि सङ्कलक भनेर राख्नु भएको छ?
यो त लय त खासमा कृष्ण सुधा ढुङ्गाना दाइकै भनेर
सङ्कलक
दाइकै हो, उहाँकै गीत हो।
राखेको छौँ, किन भन्दा उहाँ ओरिजिनल सर्जक म नै भन्नुभएको थियो होइन, त्यो भएको हुनाले चाहिँ।
उहाँ अनि लोकबहादुर छेत्री भन्ने कुरा सबै।
ए ए ए
लोकबहादुर छेत्रीले रेडियो नेपालमा गाउनुभएको 2046 सालमा होइन। अनि दाइले चाहिँ मेरो सिर्जना हो भन्नु, हामीले त जे सुन्यो त्यही भन्ने हो।
ए
हामी भन्दा ल भनौँ मानिलिउँ भनौँ न, अब ल 46 साल भनिसकेपछि त हामी सदरबाटै जन्मेको गीत हो नि त।
अँ
तपाईँहरू त अलिक पछाडि होला होइन।
त्योभन्दा अगाडि नै हो क्या यो चलेको त भाकामा।
त्यही त नि, हामी जन्मिनुभन्दा
हो
ओके, अब थोरै श्याम सर र सुमन दिदीबाट एक एक टुक्का सुनाउन।
अगाडि।
अब सानो बच्चापनमादेखि सुन्दै आएको गीत अब भाग्यमानी भनौँ तपाईँहरूलाई, भाग्यमा
ल
एक
हामी एक
लेखेको रहेछ र
किसिमले
किसिमले एकदमै भाग्यमानी हो।
गाउन पाउनुभयो, पुरानो हिट गीत पनि हो।
हाय सानैदेखि सुनेको गीत घुम्दै घुम्दै आइपुग्यो मसित। सानैदेखि सुनेको गीत घुम्दै घुम्दै आइपुग्यो मसित। तिमलाई टाढा मलाई नि टाढा, माछी काँडै डाँडैमा घर छ, हाय माछी काँडै डाँडैमा घर सारा। हो कि
ओके, यता दिदीबाट
हे राम्रो गीत छ, राम्रो नै भएको छ, भाग्यमानी रहेछु कि झैला छ, राम्रो गीत छ,
झैला छ, राम्रो गीत छ, राम्रो नै भाछ, भाग्यमानी रहेछु कि झैला छ।
रहेछु कि झैला, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा।
छोपिहाल्छ नि।
हे यो गीतले कुन बजार तताउँछन् त्यो कुरो त दर्शकले बताउँछन्। यो गीतले कुन बजार तताउँछन् त्यो कुरो त दर्शकले बताउँछन्। तिमलाई टाढा मलाई नि टाढा, माछी काँडै डाँडैमा घर छ, है माछी काँडै डाँडैमा घर सारा।
एकताल जमुना दिदीको आवाजमा एक टुक्का सुनाउन।
मैले चाहिँ थोरै गाउँछु है, तर
ओके, उता श्याम दिदीले छोपिदिइहाल्नुहुन्छ।
अलिकति घाँटीको समस्या छ मलाई चाहिँ, थोरै गाउँ।
ओके
न त चामल नभयो पिठो, नक्कलेको मन कालो मुख मिठो। न त चामल नभयो पिठो, नक्कलेको मन कालो मुख मिठो।
नभयो पिठो नकालेको मन कालो मुख मिठो, तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर छ, हाय माछी काँडे डाँडैमा घर सारा।
तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा।
ओके, अब त्यो श्याम राना सरको त्यो वयस्क अवस्थाको, अहिले तपाईँ किशोर अवस्थामा हुनुहुन्छ नि त, त्यो भाव र त्यो अवस्थाको स्वरमा चाहिँ एक टुक्का दिनु पऱ्यो च्याट्ट।
के भनौँ त मैले है।
अब गीत आछ भनेर थोरै
र गीत आइसक्यो है। गीत चाहिँ हाम्रो युट्युब च्यानल सुमन थापामा गएर हेर्न सक्नुहुनेछ। देश विदेश संसारभरि आइसकेको छ। संसारभरि रहनुहुने हाम्रो लोक तथा दोहोरी प्रेमी सबैप्रति सम्मान छ। हामी लाइभ दोहोरीमा नि गाइरहेका गीत हौँ र पक्कै पनि आज आफ्नै स्वरमा बजारमा ल्याउने अवसर जुटेको छ। सुमन बहिनीलाई मुरी मुरी धन्यवाद छ। जमुना दिदीप्रति पनि सम्मान छ। हाम्रो कृष्ण सुधा ढुङ्गाना दाजु लगायत यस गीतका सम्पूर्ण अग्रजहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र अब त्यस्तै छ। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। यही स्वर सुन्न खोज्नु भएको है।
शब्द सहित
अर्थ नानीले आफैबाट बनाउँछ।
बनाउँदै हुनुहुन्छ कि?
शब्द पाउँदै हुनुहुन्छ श्याम सरले।
हे भन्लान् दर्शक छर्लङ्गै हेऱ्यो,
हेर्यो र देखियो र हेर्यो श्याम राणाको ज्यानसँगै स्वर फेरियो, भन्लान् दर्शक हेर्यो र देखियो, ए के अरे देखियो र हेर्यो श्याम राणाको ज्यानसँगै स्वर फेरियो।
श्याम राणा।
उही पनि अर्को आयो त मेरो त। ठिक छ, ओके ल।
यो कति वर्षको उमेरको हो सर यो?
यो भर्खर 17-18 को होला है, मेरो भोइस चेन्ज हुने बेलाको यो चाहिँ हो त्यति बेला।
त्यस पछाडि तिखारिँदै गयो त है।
पछि पछि गाउँदै गाउँदै जाँदाखेरि तिखारिँदै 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 तिखारिँदै
अहिले त बाहा
राई महिलाले गाउँ छाड्यो रे। राई महिलाले गाउँ छाड्यो रे। ल यस्तो भयो।
सनाई त के बज्ला रहेछ है।
त्यही त,
बज्दैन रहेछ। अब यो पछाडि चाहिँ कस्तो आउँछ तपाईँको स्वर?
यो पछि झन् खै कस्तो आउला, यसपछि अर्कै आउला, फेरि आउँछ, गर्छ गर्छ श्यामेले गर्छ।
केही सोच्नु भएको छ अब भविष्यमा आउने स्वर यसो यति गाइदिनु न एक टुक्का। अब आउने स्वर चाहिँ कस्तो बन्छ तपाईँको?
अब सन्चै हुनुहुन्छ त्यस्तो आउला तिखारिँदा तिखारिँदा।
ओके, अब थोरै गीत सङ्गीतको कुराकानी गरौँ। तपाईँ लाइभ दोहोरीमा धेरै दर्शकहरूले तपाईँहरूलाई रुचाइरहेको बेला आज फेरि नयाँ गीत आइरहँदाखेरि दर्शकहरूले नरुचाउनु होला भन्न सकिँदैन। पक्कै पनि यो गीत धेरै दर्शकहरूले मन पराउनुहुन्छ भन्ने हामीले आशा अनि अपेक्षा गरेका छौँ। अब थोरै गीत सङ्गीतको कुराकानी गरौँ। श्याम सर पछिल्लो समय किन व्यस्त हुनुहुन्छ? अब तिज लाग्दैछ, तिजका गीतहरू के के आउँदैछन्?
म अहिले लाइभ दोहोरीमै छु। अहिले म गायककार मात्रै होइन, म मोडल पनि भएको छु। हेर्नुहोस्, आजकल यति बिक्ने भएको छ, त्यही भएर मलाई राउछन् डाक्छन्।
यति बिक्छ होइन?
जान्न त बेसरी त जाने छैन, अब सिकाएअनुसार यसो अलिअलि गर्छु, डान्स पनि गर्छु,
गर्छु।
हजुर,
अभिनय नि गर्छु, कलाकारितामा चाहिँ नि यसो निर्वाह छ मलाई, त्यस्तो छ।
को कमाइको हिसाबले कुराकानी गरियो भन्दा श्याम राणाको झोला भरिन्छ होला है महिना दिनको पैसाले।
खै अब सिक्का सिक्का गर्ने त भरिन्छ होला, भरिन्छ।
होइन, व्यस्तता धेरै छ न त्यो नाताले गर्दा सोधेको।
छ पक्कै पनि खाली बस्नु परेको छैन। खाली बस्यो भने, एक दिन खाली बस्यो भने कहाँ जाऊँ कहाँ जाऊँ कहाँ जाऊँ हुन्छ हो के। कति सुत्ने, सुत्न नि कति सुत्ने होइन।
हजुर।
सुत्न अब मलाई बानी परिसक्यो, 4-5 घन्टाभन्दा सुत्न मलाई सक्दिनँ।
पानी परेको।
अब 1-2 दिन कार्यक्रम कतै पाइनँ भने त्यस्तो हुने रहेछ, छटपट्टि हुने रहेछ। जे होस् एक दिन खाली बस्नु परेको छैन।
ओके, सुमन दिदीको के छ पछिल्लो समय व्यस्तता? त्यो झ्यालमा पर्दा छ गीत आइसके पछाडि अब एक दुईवटा चर्चित गीतहरू आए, फेरि बजार सेल आएको थियो तपाईँको, अहिले फेरि नयाँ गीत मार्फत जोडिनु भएको छ, बिचमा किन ग्याप बस्नुभयो?
खासमा म ग्याप बसेकै छैन कि मेरो गीत नचलेको मात्रै हो। कामहरू, गीतको कामहरू मैले गरिरहेकै छु, तर सोचे जस्तो भएको छैन।
हजुर
अब अलिकति भाग्यले साथ पनि नदिया हो कि समयले साथ नदिया हो त्यो थाहा भएन। तर म सुतेरै चाहिँ बसेको छैन, हराएको पनि छैन है।
हजुर
आफूले गर्ने कर्म गरिरहेकै छु। कहिलेकाहीँ अब यही कार्यक्रमहरूमा अलिअलि फ्याट्टफुट्ट हिँड्छु।
हजुर
अहिले त अब कार्यक्रमहरू सिजन पनि छैन, लाइभ दोहोरी अलिकति कम गरेको छु।
हजुर
कहिलेकाहीँ त गाउँछु फेरि। आज पनि एउटा लाइभ दोहोरीको सुटिङबाट यता आएको हो।
हजुर।
त्यो भएको हुनाले कता कति त्यस्तो पहिला जस्तो प्रशस्त दिनकै अब लाइभ दोहोरीमा नि हिँडेको छैन। अनि अब त अहिले त कार्यक्रमको सिजन पनि होइन र यो स्टुडियोमा
हुन्छ त भइरह नानी, रोल्पा रुकुम जाजरकोट महोत्सव भइरहेछ,
भइरहेछ होइन। त्यो त अब त्यही त एकदमै चर्चित नेपालको चर्चित चर्चित कलाकारहरू व्यस्त नै हुनुहुन्छ। त्योमा म त्यति धेरै चर्चित पर्दिनँ, कहिलेकाहीँ हिँड्ने कलाकार हो होइन।
चर्चितै हो।
त्यो भएको हुनाले चाहिँ ठिकै छ, यस्तै सामान्य।
श्यामजीसँग काम गर्दाखेरि कस्तो अनुभव हुन्छ? सहकार्य गरेर कतिको सहज छ, के छ?